Wishes, शुभकामना छ। Best wishes. शुभकामना छ है। Best wishes. शुभकामना छ है। Best wishes. हार्दिक शुभकामना। शुभकामना छ। All the best. प्रधानमन्त्री कप, गण्डकी प्रदेश स्तरीय प्रधानमन्त्री कप क्रिकेट छनौट प्रतियोगिता कार्यक्रमका सभापति सञ्जय कान्त सिग्देलज्यू, सबै विशिष्ट देवेन्द्र लगायत सबै विशिष्ट व्यक्तित्वहरू, प्राविधिक साथीहरू, मिडियाकर्मी साथीहरू र खेलाडी भाइहरू, यहाँहरू सबैलाई म गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र यो छनौट प्रतियोगिताको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यस्ता किसिमका खेलकुदका एक्टिभिटिजहरूले खेलाडीहरू उत्पादन गर्नको लागि र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ खेलाडीहरूलाई चाहिँ एउटा मनोबल अभिवृद्धि गर्ने हिसाबबाट पनि यो महत्त्वपूर्ण हुन सक्छ। अब धेरै कुरा चाहिँ हाम्रो सञ्जय कान्त सरले बताइसक्नु भएको छ। गण्डकी प्रदेश सरकारले पनि अब यो खेलकुदको क्षेत्रमा यो प्रदेशको राजधानी पोखरामा खेलकुदका एक्टिभिटिजहरू गरिराख्नको लागि हाम्रो प्रदेश खेलकुद परिषद पनि छ, जिल्ला खेलकुद समितिहरू पनि छन् र त्यो मार्फतबाट हामीले चाहिँ बजेटिङ गरेर खेलकुदको एक्टिभिटिजहरूलाई बढाउने, खेलाडीहरू चाहिँ उत्पादन गर्ने हिसाबबाट चाहिँ हामीहरू अगाडि बढिरहेका छौँ। र हाम्रो साथ सपोर्ट सधैँ खेल जगतलाई चाहिँ रहेको कुरा पनि म यहाँनिर राख्न चाहन्छु। र खेलाडी भाइहरूलाई पनि एकदमै अनुशासित र मर्यादित भएर तपाईँहरूले आफ्नो खेल प्रदर्शन गर्नुहोला। र तपाईँहरू सबैलाई म यो प्रधानमन्त्री कप प्रदेश स्तरीय छनौट क्रिकेटको छनौट प्रतियोगिताको चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि प्रदेश सरकारको तर्फबाट खेल क्षेत्रलाई आवश्यक सहयोग र सपोर्ट रहिरहनेछ। खेल भन्ने बित्तिकै स्वास्थ्यको लागि र राष्ट्रको लागि पनि भनिन्छ। खेलमा हामीलाई अनुशासन पनि सिकाएको हुन्छ, मर्यादा एक आपसमा एक अर्कोलाई व्यक्त गर्ने मर्यादाहरू पनि हामीले चाहिँ सिक्छौँ र आपसी भाइचाराहरूको सम्बन्ध पनि अभिवृद्धि हुन्छ। एउटा साथीभाइको सर्कल बढाउने काम पनि भएको हुन्छ। त्यसकारण खेल क्षेत्र असाध्यै एउटा चाहिँ राम्रो एउटा क्षेत्र हो। गण्डकी प्रदेश सरकार तपाईँहरू सबैको लागि एउटा ब्याक सपोर्टको हिसाबबाट पछाडि बसिरहेको छ भन्ने कुरा राख्दै यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र खेलाडी भाइहरूलाई फेरि पनि तपाईँहरूको चाहिँ छनौट प्रतियोगितामा चाहिँ तपाईँहरू सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गरेर मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रदेश स्तरीय यो छनौट कार्यक्रमको उद्घाटन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मन्त्री माननीय हामी सबैका दाइ बिजु दाइ इन्द्रकुमार थापाज्यू, निवर्तमान अध्यक्षज्यू, सम्पूर्ण गण्डकी प्रदेशका पदाधिकारी, पत्रकार साथीहरू, खेलाडी भाइहरू, खेलाडी म्यानेजमेन्ट टिम र प्रशिक्षकहरू सबैमा गण्डकी प्रदेशको तर्फबाट न्यानो अभिवादन र सबैलाई म यो जितको शुभकामना दिन चाहन्छु सबै खेलाडीहरूलाई। यो जितसँगै यो टिममा चाहिँ हामीले यो एउटा सेलेक्सन पनि टुर्नामेन्ट भएको कारणले गर्दा सबै खेलाडीहरूलाई आफ्नो व्यक्तिगत प्रदर्शन पनि उच्च राखेर, होइन, भोलि गण्डकीको टिममा आउनलाई पनि म शुभकामना दिन चाहन्छु। टेक्निकल्ली हामी थोरै ढिलो भइसकेका छौँ, त्यसले धेरै लामो कुरा मैले गरिनँ। हाम्रो यो टुर्नामेन्टमा चाहिँ हामीले गत साल पनि गर्दै गएको थियौँ, पिएम कपमा सहभागिता हाम्रो कार्यक्रमको चाहिँ प्रोग्रामको लक्ष्य त्यही नै हो। र हामीले विगतदेखि नै पिएम कपमा कम्तीमा हामी चाहिँ त्यसको च्याम्पियन बन्ने भन्दा पनि कम्तीमा अहिले हाम्रो टार्गेट चाहिँ टप फोरभित्र रहेर जुन इलाइट कप हुन्छ, जोय ट्रफी, त्यहाँसम्म पुग्ने लक्ष्य हामीले लास्ट इयर पनि बनायौँ। त्यसमा हामी सफल भएनौँ, होइन। त्यसले गर्दाखेरि हामी कहाँ कहाँ कमजोरी छ हाम्रो भनेर हामी केलाउँदैछौँ, हेर्दैछौँ। हाम्रो प्रशिक्षकहरू, हाम्रो टेक्निकल एनालिस्टहरूले सबैले हेर्दै हुनुहुन्छ, होइन। अब हामीले कुन कुन फिल्डमा सुधार गरेर अगाडि जानुपर्छ, खेलाडीहरूको पर्फर्मेन्सलाई कसरी ल्याउने र उनीहरूको चाहिँ माइन्डसेटलाई कसरी बदल्ने भन्ने चिजहरू पनि हामी वर्कआउटहरू गर्दैछौँ। लास्ट विगतमा भन्दा अनि यसपालि हामी टुर्नामेन्टमा पनि अब अलिकति एउटा नकआउट चरणको गेमहरू पनि खेलायो भने हैन खेलाडीहरूलाई त्यो ठाउँको पनि एउटा अनुभवले चाहिँ जान्छ कि भन्ने हिसाबले 3वटा म्याच हामी यसमा थपेका छौँ। र सँगसँगै यो प्रतियोगिता सकिए लगत्तै फेरि हामीले चाहिँ यो टुर्नामेन्टको बेस्ट 24 छानेर, किनकि अहिले चाहिँ हामी हेर्दाखेरि हुन त जिल्लाको सबै टिम ब्यालेन्स होला र पनि दुईवटा ब्यालेन्स टिमहरू बिचमा पनि खेल्दाखेरि होइन खेलाडीहरूको पर्फर्मेन्स कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ अहिले गण्डकी प्रदेशकै दुईवटा चाहिँ उत्कृष्ट गन्तव्यहरू पर्यटकीय क्षेत्र पनि रहेको मुक्तिनाथ र त्रिवेणीको नाममा दुईवटा टिम बनाएर फेरि अर्को 3टा वान डे खेलाएर चाहिँ त्यसको एउटा पर्फर्मेन्स पनि हेरिकन बल्ल हामी सेलेक्सनमा जान्छौँ भन्ने खालको एउटा प्लान हामी गरेका छौँ। त्यसपछि अहिले अब हुन त यो यहाँ थाहा छँदैछ, यो बेला खासै नेपालले चाहिँ अहिले ओमान र युएईसँग खेलिरहेको हुन्थ्यो, इन्टरनेसनल म्याचको सेड्युल थियो र त्यसपछि पिएम कप अलिक पछाडि थियो। तर जुन यो मिडल एसियामा भएको जुन वार छ त्यसले गर्दाखेरि यो प्रोग्राम पोस्टपोन हुने बित्तिकै हामीले सबै सेड्युल बिग्रियो होइन। त्यसले गर्दा हतारमा अगाडि ल्याउँदाखेरि अब हामीलाई पनि थोरै यो प्रोग्रामहरूलाई सही समयमा सक्नलाई गाह्रो भयो र हामीले चाहना राखेको अनुसार पनि अलिकति गाह्रो भएको छ। अझै हामीले यसमा प्लान के गरेका थियौँ भने योचोटि पिएम कप खेल्न जानभन्दा अगाडि बाइलेटरल सिरिजहरू अलिकति होम अवे खेलेर खेलाडीहरूलाई अझै राम्रो पर्फर्मेन्स आओस् भन्ने चाहना राखेको थियो, त्यो हामी खेर भ्याएनौँ। र पनि अब अलिकति यो एउटा बिचमा तयारी नपुगे पनि यथेष्ट म्याचहरू चाहिँ तपाईँहरूले पाउनु भएको छ। आफ्नो उच्चतम प्रदर्शन दिनुहोस् होइन, टिमको लागि खेल्नुहोस्, पहिला आफ्नो जिल्लालाई च्याम्पियन बनाउनुहोस्, त्यसपछि क्षेत्रमा आएर फेरि क्षेत्रलाई हामी चाहिँ कम्तीमा हामीले राखेको लक्ष्यसम्म हामी पुग्नुपर्छ। नेपालले पनि एउटा बिजी सेड्युल छ होइन, त्यसमा चाहिँ यो पिएम कप भनेको अप्पर गेम हो र तपाईँहरूको लागि यो पिएम कपले भोलि नेपाल टिमको लागि ढोका खोल्न सक्नेछ होइन। नेपालले यसै पनि अहिले वान डेको प्रदर्शनहरूलाई हेर्ने हो भने एउटा टिम चाहिँ होइन नयाँ बन्ने अवस्थामा रहेको छ होइन, यहाँहरू सबैलाई थाहा छ। त्यस कारणले जो कोहीलाई पनि त्यो अवसरहरू हुनसक्छ, त्यसैले त्यो नेपाल टिममा होइन कम्तीमा खेल्छु भन्ने लक्ष्य लिनुहोस्। त्यो हामी सबैको लागि एज अ गण्डकीवासीको रूपमा हामी गण्डकीमा बसेर क्रियाशील भएका गण्डकी एउटा चाहिँ होइन नेतृत्व गर्ने मान्छेहरूलाई सबैको लागि एउटा खुसीको क्षण हुनेछ। र तपाईँहरूलाई पुनः त्यो खालको शुभकामना व्यक्त गर्दै आज यो समयले गर्दा धेरै कुराहरू राख्न सकेको छैन। म अध्यक्षज्यू हाम्रो मन्त्रीज्यूलाई पनि एकदमै उहाँलाई चाहिँ हिजो रिक्वेस्ट पनि गरेँ एकचोटि, किनकि तपाईँको उपस्थिति खेलाडीको लागि हौसला हुनसक्छ भनेको छु र उहाँको उपस्थितिप्रति धन्यवाद दिँदै म आफ्नो यहाँहरू सबैलाई यो आजको ओपनिङ कार्यक्रममा र यसपछि चल्ने पुरा टुर्नामेन्टमा स्वागत गर्न चाहन्छु। धन्यवाद, जय हिन्द। के अरे 20 मिनट हामी एक्स्ट्रा टाइम राखेको छौँ, अरू त्यही केही छैन, तिनवटा ड्रिङ्क्स भयो 10 होइन। ल ओके,
34 ओभर पछाडि बल
Tail is the go. It's the head.
Ball first हो। ल, अल the best है।
9 बजे सुरु गर्ने भनेको अब हामी प्रमुख त्यहाँ आयो भने त चेन्ज भएर आइहाल्यो यहाँ दुईवटा लाइनमा।
अब एउटा कुरा है, सुन न।
अहिले गरिहाल्ने कि अब
त्यसमा चित्त बुझेन भने यो नगरौँ अहिलेलाई, यो चाहिँ गर्दै जानुहोस्, यसलाई पछि गरौँ अथवा यसलाई हटाउनुहोस्, त्यो त गर्न सकिन्छ। उनीहरूले त्यही कुरा होइन, हामीले जे जे भन्छौँ त्यो त्यो गर्दै जानु, हामीले जे जे भन्छौँ त्यो त्यो गर्दै जानु।
सम्पूर्णमा नमस्कार। अब हामी हाम्रो औपचारिक उद्घाटन सत्र सुरुवात गर्ने गण्डकी प्रदेश क्रिकेट सङ्घ र हाम्रो यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नका लागि गण्डकी प्रदेश क्रिकेट सङ्घका अध्यक्ष श्री सञ्जय कान्त सिग्देलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस उद्घाटन कार्यक्रममा हाम्रो अति नै व्यस्त समयको बावजुद पनि यहाँ मैदानमा समय मिलाएर आइदिनु भएकोमा प्रमुख अतिथिका रूपमा गण्डकी प्रदेश सामाजिक विकास तथा युवा तथा खेलकुद मन्त्रालयका माननीय मन्त्री श्री बिन्दु कुमार थापा सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गण्डकी प्रदेश खेलकुद परिषदका बोर्ड सदस्य रबिन्सन प्रजु सरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी गण्डकी प्रदेश क्रिकेट सङ्घका सेलेक्सन कमिटीका संयोजक तथा पर्वत जिल्ला क्रिकेट सङ्घका अध्यक्ष श्री रेशम बहादुर केसी सरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी गण्डकी प्रदेश क्रिकेट सङ्घका सदस्य तथा अम्पायर्स संयोजक कोअर्डिनेटर श्री भोजराज बराल सरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी गण्डकी प्रदेश क्रिकेट सङ्घका हेड कोच, प्रदेशका हेड कोच के हाम्रो रिजन प्राजु सरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी छनौट सरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो अफिसियलमा हुनुहुन्छ प्रदेश खेलकुद परिषद खेलकुद मन्त्रालयका प्रेस सल्लाहकार सन्तोष बस्याल सरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी एबिसी टेलिभिजनका संवाददाता गीता राणा सरलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी गण्डकी खेलकुद पत्रकार मञ्चका सदस्य बसन्त शेर्पा सरलाई पनि स्वागत गर्न चाहन्छु। र सम्पूर्ण हाम्रो यसका उद्घाटन सत्रमा स्वागत मन्तव्य ज्यूलाई बल हस्तान्तरण गरेर औपचारिक खेल उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्दछु।
एउटा लिने, अर्कोले अर्को लिने।